मलाई चाहिएको हजुर हो, सम्पत्ति होइन दाइ। मैले हजुर पाइनँ भने मलाई सम्पत्ति चाहिएन दाइ। यी हजुरको फुल जस्तो बहिनी जलेर दन्दनी हुँदैछिन् दाजु, दन्दनी हुँदैछिन् दाइ। हजुरको बहिनी जलेर खरानी भइन्, यसरी खरानी भइन् दाइ। म गएर एक गाँस खाना खाँदाखेरि हजुरको भकारी रित्तिन्थ्यो होला। हजुरको भकारीमा सधैँ तालचरीको बास होस्, अझै सधैँभरि हजुरलाई धनै धन लक्ष्मी लक्ष्मी र सधैँभरि भकारीमा तालचरीको बास भएर सधैँभरि राम्रो होस्। हजुरको लागि श्राप होइन, म दुवा मागिदिन्छु दाजु। आफ्नो माइती बनेको हेर्न चाहन्छु, आफ्नो माइती खुसी भएको हेर्न चाहन्छु, हजुरको बालबच्चाले टप्पर टप्पर गरेको हेर्न चाहन्छु, हजुरको बालबच्चाले भोलि देशमा राम्रो नाम राखेको, स्कुल टप्पर गरेको म हेर्न चाहन्छु दाजु। स्कुल टपेको म हेर्न चाहन्छु, आफ्नो देशलाई तपेको हेर्न चाहन्छु, शिक्षा दीक्षा संस्कारलाई तपेको हेर्न चाहन्छु। म एउटा चेलीले गएर एक गाँस खाना खाँदाखेरि हजुरको भकारी रित्तिन्थ्यो होला दाइ। अब त्यो भकारीभरि तालचरीको बास होस्, हजुरलाई सधैँ पुगोस्, तालचरीको बास भएर सधैँ फलिफाप होस् दाजु। मेरै बिग्रियोस्, मेरै कुभलो होस्। हजुरको बहिनी जलेर खरानी भइन् दाजु। आखिरीमा मलाई मेरा बेगल्तीमा हजुरले यति दर्द सजाय दिस्यो, आखिरीमा त्यो म गलत रहेनछु भन्ने कुरा प्रमाणित भएरै आयो दाजु। बाँकी कुरा प्रमाणित होलान् पनि, ठुलो मुख्य कुरा प्रमाणित भएरै आयो। म गलत थिएन दाइ। म गएर हजुरको एक गाँस खाना खाँदाखेरि हजुरको भकारी पक्कै रित्तिन्थ्यो होला, अब कहिले रित्तिने छैन। हजुरलाई स्वतन्त्र छोड्ने मेरो कर्तव्य हो दाइ, प्रति गर्ने कर्तव्य मेरो हो दाइ। हजुरलाई सदाबार खुसी देख्नु, हजुरको परिवार भाउजू भा भडै हजुरको परिवारलाई खुसी छोड्नु, खुसी देख्नु, हजुरबाट धेरै टाढा जानु, टाढा भएर बसेर हजुरको खुसीलाई हेर्नु मेरो दायित्व हो दाजु। हजुरलाई सधैँ सफलतै सफलताको शिखर सिँढी चढेको हेर्न पाऊँ दाइ, हजुरलाई सधैँ राम्रो भएको हेर्न पाऊँ। मेरो बिग्रियोस् दाजु, मेरै कुबलो होस्, मैलाई नराम्रो होस्, मलाई दिने भगवान्ले ती शक्ति हजुरलाई दियोन् दाजु। मेरो माइती बनेको म हेर्न चाहन्छु, माइती बनेर माइतीले चाहिँ धेरै खुसी पाएको हेर्न चाहन्छु दाजु। म आएर एक गाँस खाना खाँदाखेरि हजुरको भकारी रित्तिन्थ्यो होला, भकारीमा तालचरीको बास भएर हजुरलाई सधैँ धनै धनको लाभ भएको हेर्न चाहन्छु दाजु। मलाई दाइ चाहिएको थियो, सम्पत्ति होइन। मैले दाइ त पाइनँ भने मलाई सम्पत्ति पनि चाहिएन। यो तिहारमा, यो भाइटिकाको दिन हजुरलाई मेरो तर्फबाट बहिनी जलेको खरानी गिफ्ट दाजु, खरानी गिफ्ट।